कांग्रेस फुटाउन खोज्ने सबैलाई धमाधम छाडे आफ्नै जिल्ला सभापतिहरूले। नेपाली कांग्रेसभित्र लामो समयसम्म गुटीय भागबण्डा र पारिवारिक विरासतको हैकम चलाउँदै आएका सिन्डिकेटधारी पुराना नेताहरूको मूल धरातल नै भाँसिएको छ। पार्टीको ऐतिहासिक रूपान्तरण र महाधिवेशनले स्थापित गरेको नयाँ वैधानिक नेतृत्वलाई स्वीकार गर्न नसकेर पार्टी विभाजनको भित्री तानाबाना बुन्दै आएका गडफादरहरूलाई उनीहरूकै गृह जिल्लाका सभापतिहरूले एकपछि अर्को गर्दै साथ छाडेका छन्। केही दिन अघिसम्म केन्द्रीय नेताहरूको धम्की, दबाब र हुकुमका कारण सदस्यता अद्यावधिक नगरेका जिल्ला नेतृत्वले अहिले तिनै पुराना नेताहरूको निर्देशनलाई लत्याउँदै धमाधम सदस्यता अद्यावधिक अभियानको नेतृत्व लिन थालेका छन्। विगतमा जसको एक इसारामा जिल्लाको राजनीति घुम्थ्यो, आज तिनै स्थापित नेताहरू आफ्नै घर आँगनमा एक्लिएका छन्। निवर्तमान सभापति शेरबहादुर देउवाको वर्षौंदेखिको गढ मानिएको डडेलधुराका जिल्ला सभापति भीमबहादुर साउदले देउवाको दबाब र चेतावनीलाई ठाडै अस्वीकार गर्दै आफ्नो सदस्यता अद्यावधि गरेर विद्रोहको बिगुल फुकेका छन्। यो पराकम्प डडेलधुरामा मात्र सीमित छैन। यसले कार्यवाहक सभापति पूर्णबहादुर खड्कादेखि नेता डाक्टर शेखर कोइराला, पूर्व उपसभापति त्रय प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, पूर्व महामन्त्री द्वय कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, नेताहरू मोहन बस्नेत र मिन विश्वकर्मासम्मको राजनीतिक विरासतलाई धुलो चटाइदिएको छ। खड्काको गृह जिल्ला सुर्खेतका सभापति खड्गबहादुर पोखरेलले सदस्यता अद्यावधिक गरेर जिल्लाभर अद्यावधिक अभियान चलाइरहेका छन्। शेखर कोइरालाकै कोटाबाट खेलकुद मन्त्री समेत भएका मोरङका सभापति डिकबहादुर लिम्बू र काठमाडौँका सभापति सबुज बानियाले त धेरै अगाडि नै कोइराला र सिंहको झुन्डलाई परित्याग गरिसकेका थिए। धनुषाका योगेन्द्र पन्जियारले निधिलाई, सुनसरीका केदार भण्डारीले गच्छेदार र मिन विश्वकर्मालाई, नवलपरासीका महेन्द्र ध्वज जीसीले शशाङ्क कोइरालालाई, झापाका देवबहादुर थेबेले सिटौलालाई, नुवाकोटका रमेश महतले प्रकाश शरण महतलाई र सिन्धुपाल्चोकका जङ्गबहादुर लामाले मोहन बस्नेतलाई राजनैतिक रूपमा बाई बाई गर्दै पार्टीको सदस्यता अद्यावधिको बाटो रोजेका छन्। आफ्नै दाहिने हात मानिने जिल्ला सभापतिहरूले नै साथ छाडिदिएपछि पार्टी फुटाएर आफ्नो दुनो सोझाउन खोज्ने नेताहरूका बाँकी रहेका केही थान समर्थकहरूमा पनि नराम्रोसँग पहिरो गएको छ। हिजोसम्म गुटको अन्धभक्त बनेर हिँड्ने कार्यकर्ताहरू समेत अहिले आफ्ना पुराना नेताहरूको गुट त्याग्दै पार्टीका केन्द्रीय सभापति गगन कुमार थापा लगायतका निर्वाचित पदाधिकारीहरूसँग संवाद र सामिप्यता बढाएका छन्। जिल्ला तहका नेताहरूले स्पष्ट रूपमा सर्वोच्च अदालत र निर्वाचन आयोगले पूर्ण वैधानिकता दिएको नेतृत्वलाई चुनौती दिने र विधिको शासनलाई नमान्ने नेतृत्वसँग सती जान नसकिने बताउन थालेका छन्। उनीहरूले रुख चुनाव चिन्ह र चार तारे झण्डा जता रहन्छ हामी त्यतै रहन्छौँ, व्यक्तिको सनकका भरमा पार्टी फुटाउने आत्मघाती यात्रामा हामी सारथी बन्न सक्दैनौँ भन्न थालेका छन्। जिल्ला सभापतिहरूले नै सदस्यता अद्यावधिक अभियानको अगुवाई गर्न थालेपछि विगतमा पर्याप्त अद्यावधिक नभएका जिल्लाहरूमा पनि अहिले अद्यावधिक गर्नेहरूको बाढी नै आएको छ। समयको पदचाप र कार्यकर्ताको भावना बुझ्न नसकी आफ्नो गुटीय अहंकार र पदको आसक्तिमा अल्झिएर पार्टी विभाजनको धम्की दिने पुराना नेताहरूलाई उनीहरूकै जिल्लाले दिएको यो झापड नेपाली राजनीतिकै ऐतिहासिक मोड हो। आफ्नो किल्ला समेत जोगाउन नसक्ने र आफ्नै गृह जिल्ला सभापतिहरूबाट तिरस्कृत नेताहरू थप भुत्य हुँदै गइरहेको छर्लङ्ग भएको छ। सर्वोच्च अदालत, निर्वाचन आयोग र आम कार्यकर्ताबाट अनुमोदित सभापति गगन कुमार थापाको नेतृत्वमा कांग्रेस संस्थागत मार्गमा अगाडि बढिरहेको बेला गुटको खेती गर्नेहरू इतिहासको डम्पिङ साइडतिर धकेलिँदै गएका छन्।